आज चाहिँ थियो हाम्रो first day of college. Hey guys, welcome back to my new mini vlog. Japan आएको बेलादेखिबाट चाहिँ मुख भने एकदम बिग्रिरहेको थियो र म चाहिँ भने आइसले घोटेर केही हुन्छ कि भनेर आइस घोटिरहेको थिएँ। अनि ब्रस गरेर सधैँ चाहिँ एक गिलास पानी खाएर म चाहिँ लागेँ खाना बनाउनलाई। अनि खानालाई त्यतिकै छोडेर म चाहिँ लागेँ सफा गर्नलाई। खाना पाकुन्जेल सफा गरेर भ्याउँछु भनेर हिजोदेखि सफा नगरेर रुम म चाहिँ लागेँ सफा गर्नलाई। अनि चट्ट लाएर लुगा लगाएर म चाहिँ हिँडेँ कलेज। आज चाहिँ फर्स्ट दिनमै टेस्ट थियो कि, किनभने यहाँ कलेज लाग्नुभन्दा अगाडि एउटा टेस्ट दिने रहेछ नि। त्यो टेस्टमा चाहिँ जो चाहिँ ए सेक्सनमा धेरै जान्ने एक सेक्सनमा, अरू नजान्ने बी सेक्सन र गर्दै गर्दै सेक्सन छुट्याएर पढाउनु रहेछ यहाँ चाहिँ। अनि हामी चाहिँ लाग्यौँ टेस्ट दिनलाई। अनि त्यो टेस्टमा चाहिँ क्वेसन इजी नै आएको थियो। टेस्ट दिएर हामी चाहिँ गयौँ बाहिर। हाम्रो कलेजको हालत त्यस्तो छ, यो ओरिएन्टेसन सेसन अनि इक्जामले गर्दाखेरि लास्ट भोक लगाएर कलेज सकेर हामी सबैजना गयौँ होस्टेलतिर। अनि चट्ट लाएर खाना खाएर हामी सबैजना गयौँ काममा। काम चाहिँ मेरो आजदेखि स्टार्टिङ थियो। मैले काम गर्ने ठाउँ चाहिँ यस्तो छ है। यो चाहिँ मलाई दिनुभएको मेरो नामको कार्ड। अनि काम गर्ने ठाउँमा चाहिँ फोन केही युज गर्न दिँदैन। त्यतिकैमा हामी चाहिँ काम सकेर गयौँ घरमा। ठ्याक्कै 7 बजिसकेको थियो। 7 बजी यहाँ चाहिँ के एकदम उज्यालो हुँदो रहेछ, एकदम दामी भ्यू हुन्छ कि यहाँतिर चाहिँ। काम सकेर एकदम भोक लागिरहेको थियो। हामी चाहिँ गयौँ फ्यामिली मार्ट। फ्यामिली मार्टमा गएर रामेन र बेकरीको सामान खाएर हामी चाहिँ गयौँ घरमा। घरमा आएर नि सामान सकिएको थियो। अनि त्यहाँबाट हामीभन्दा अगाडि आउनुभएको केटाहरूसँग हामी चाहिँ गयौँ सामान लिनलाई। दुई तिन थला सामान किनेर हामी चाहिँ गयौँ होस्टेलतिर। हामीले चाहिँ बाहिरबाट अलिअलि काटाकुटीको सामान धेरै किनेको थिएनौँ, जम्मा यति किनेको थियो। बेकरीको सामान चाहिँ अझसम्म खाइसकेको थिएन है केटाहरूले। अनि आज चाहिँ खाना बनाउन अल्छीले हामी चाहिँ खायौँ रामेन। आजलाई चाहिँ यति नै। म चाहिँ तपाईँहरूसँग भेट्ने छु नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मलाई चाहिँ बाई बाई। एन्ड युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला एन्ड टिकटकबाट हेर्नुहुन्छ भने फलो गर्न नबिर्सिनु होला।